ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीहरू अहिले प्राणायाम अर्थात् प्राण, प्राण भन्ने बित्तिकै हामीहरूले मृत्यु, यमराज र काल पनि भनिन्छ। काल भन्नु र मृत्यु भन्नु, यमराज भन्नु उही हो। काललाई समय पनि भनिन्छ। हामीहरूको समय यो अत्यन्त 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 नै महत्त्वपूर्ण चाहिँ विधा र विषय चाहिँ को यसै सन्दर्भमा हामी चाहिँ अहिले यात्रा गरिरहेका छौँ। हामी यसलाई काल भनौँ, मृत्यु भनौँ, समय भनौँ, यसलाई जीवन भनौँ, जीवन जिउने आधार भनौँ। त यसलाई चाहिँ जो प्राणको विविध आयाम भनेर यहाँ यसरी बताउनु ऋषि पातञ्जली यो दोस्रो अध्यायको 49 नम्बरदेखि लिएर 53 नम्बरको सूत्रसम्म यी प्राणायामकै विषयमा हामीले चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ, गर्दै आएका छौँ हामी चाहिँ। यो प्राण चाहिँ जसरी हामीहरू चाहिँ सामान्य जीवनमा यो प्राण रूपी यो श्वासलाई, यो जीवनलाई, यो समयलाई, यो मृत्युलाई हामीले सोचेकै हुँदैनौँ र सोच्दै सोच्दैनौँ। हामीले चाहिँ पटक्कै सोच्दैनौँ। हामी यो बित्यो र त्यो बित्यो, यो बिग्रियो र त्यो बिग्रियो, यो भएन र त्यो भएन भनेर त्यसको लागि चाहिँ बिहानदेखि जति सकिन्छ दिनभरि नै करिब करिब 24 घन्टा हामीहरू सुत्दाखेरिमा पनि चाहिँ यतिसम्म कि चाहिँ सपना बनेर चाहिँ त्यो चाहिँ म के गर्ने र के गर्दैछु, के भयो र के हुन्छ भन्ने नै त्यसैको वरिपरि त्यसैको सेरोफेरोमा हामी बाँचिरहेको हुन्छौँ, जीवन जिरहेको हुन्छौँ। हामी चाहिँ दिनभरि त हामीले दिवा सपना देख्छौँ हामीले चाहिँ यस्तो बन्छु र उस्तो बन्छु, यस्तो बनाउँछु र उस्तो बनाउँछु, यो गर्छु र त्यो गर्छु, उसले यस्तो गर्यो, त्यसले यसो गर्यो, यस्तो भयो उस्तो भयो भनेर दिवा सपना त हामी देख्छौँ देख्छौँ नि। राति सुतेको बेलामा पनि चाहिँ हामीले चाहिँ सपना देख्छौँ। हामी चाहिँ अधिकांश समय चाहिँ हामी जति सुत्छौँ, हामी 5 घन्टा, 6 घन्टा, 7-8 घन्टा जति चाहिँ हामी सुतेको अवस्थामा, निन्द्राको अवस्थामा जति धेरै चाहिँ हामीले सपना देख्छौँ अनि धेरैभन्दा धेरै सुत्नुपर्छ हामीलाई चाहिँ। यदि हामीले त्यो निदाएको अवस्थामा सपनाको चाहिँ मात्रालाई घटाउन सक्यो भने हामीलाई धेरै सुतिराख्नुको जरुरत हुँदैन। एकदम बढीमा 5 घन्टा, कममा 3 घन्टा यदि हामी राम्रोसँग सुत्यौँ भनेदेखि अब त्यहाँभन्दा बढी हामीलाई सुत्नुको जरुरत नै रहँदैन। तर त्यो छैन। अहिले हामीले सोध्यौँ भने सपना देख्नुहुन्छ कि देख्नुहुँदैन भनेर सोध्यौँ भनेदेखि कतिपयले त मैले सपनै देखेकै छैन, देख्दै देख्दिनँ भनेर पनि भन्छन्। आफूलाई पनि त्यस्तै लाग्छ। तर अहिले विज्ञानले एउटा यस्तो यन्त्र बनाएको छ, त्यो यन्त्रले चाहिँ हेऱ्यो भनेदेखि अत्यधिक मात्रामा सपना देखेको चाहिँ त्यो यन्त्रले देखाउँछ, त्यो हामीले थाहा पाउँदैनौँ त्यो चाहिँ। त अर्थात् हामीले यहाँ भन्नुपर्ने र बुझ्नुपर्ने र जान्नुपर्ने कुरो के त भन्दाखेरिमा जो वास्तवमा गर्नुपर्ने थियो त्यो चाहिँ हामीले गर्दै गरेनौँ। हाम्रो जीवनको, हाम्रो शरीरको, हाम्रो मन र मस्तिष्कको चाहिँ सबैभन्दा एकदम महत्त्वपूर्ण, अति महत्त्वपूर्ण के हो भनेर हामी खोज्दै गयौँ र हेर्दै गयौँ, अध्ययन र अनुसन्धान गर्दै गयौँ भने हामीहरू प्राण भन्छौँ। हामी प्राण हुन्जेलसम्म नै हामी जीवित रहन्छौँ। जुन दिन प्राणले चाहिँ छोडिदिन्छ यस शरीरबाट, त्यो दिन हाम्रो मृत्यु हुन्छ, समाप्त हुन्छ जीवन चाहिँ नि। त्यो प्राणको विषयमा चाहिँ कहिले पनि कुनै पनि दिन हामीले पढ्यौँ त, पढ्ने कोसिस गऱ्यौँ त, जान्ने बुझ्ने कोसिस गऱ्यौँ त? अहिले आधुनिक शिक्षामा विद्यालयदेखि महाविद्यालयसम्म, विश्वविद्यालयसम्म पनि कहीँ कतै पनि प्राणको विषयमा कहिले पनि कहीँ कतै पनि चर्चा गरेको पाइन्छ त? त्यति मात्रै होइन, ल उनीहरूको विषय परेन अरे। जो स्वास्थ्य विज्ञान हो, जो शरीरसँग घनिष्ठ सम्बन्ध राख्दछ, त्यो स्वास्थ्य विज्ञानको त्यसको विधा र विषयमा पनि चाहिँ त्यहाँ कहिले पनि एउटा डाक्टर, एउटा चिकित्सकको विशेषज्ञले चाहिँ कहीँ कतै पनि चाहिँ प्राणको विषयमा चर्चा गरेको पाइन्छ त? छैन नि, छँदै छैन। जुन प्राण, जुन यहाँ प्राणायाम भन्नुको मतलब प्राणको विविध प्रकारको आयामहरू, त्यसको विधा र विषयमा जुन वास्तवमा जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा त हामीले यहाँ बुझेकै छैनौँ, हामीलाई बुझाएकै छैन, हामीले पढेकै छैनौँ, पढाइएकै छैन हामीलाई चाहिँ। यही प्राणको विविध आयामको विषयमा चाहिँ हठयोगमा चाहिँ केही त्यहाँ प्रयत्न र प्रयास चाहिँ गरिन्छ। त्यहाँ प्राणायाम भनेर भनिन्छ। त्यहाँ प्राणायाम योगको जब हामी तलमा क्षेत्रमा जब हामी प्रवेश गर्छौँ, अब यहाँ चाहिँ शरीरको हरेक क्रियाकलाप गतिविधिहरू, शरीरका सम्पूर्ण ग्रन्थीहरू लगायत अनि यो प्राणायामको विषयमा पनि हामीले त्यहाँ जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ। के हो प्राण? के हो यो प्राण? यो प्राणले चाहिँ के गरिरहेको छ? प्राण बिना त शरीरको यो मनको के हुन्छ अवस्था र स्थिति? हामी अलिकति मात्रै चाहिँ घोत्तेर हेऱ्यौँ भनेदेखि चाहिँ हामी सबैलाई, चाहे त्यो चाहिँ ठुला विद्वान होस् या पढ्दै नपढेको चाहिँ निरक्षर नै किन नहोस्, प्राण भनेको यो श्वास हो, यो श्वास प्रश्वास हो। अनि यो श्वास प्रश्वास भनेको के हो त भनेर हामीले खोज्दै गयौँ भने यही श्वास प्रश्वास नै हाम्रो जीवन हो, यो हाम्रो बाँच्ने आधार हो। त्यसकारण चाहिँ नि यो श्वासलाई चाहिँ नि हामीले माध्यम बनाएर त्यो प्राणको हामी विकास गर्न सक्छौँ या सक्दैनौँ, या हामीले जानी नजानी त्यो प्राणलाई चाहिँ नि हामीले सुधार्न पर्ने ठाउँमा, उसको विकास गर्नुपर्ने ठाउँमा कति हामीले चाहिँ नि नराम्रोसँग भत्काइरहेका छौँ कि बिगारिरहेका छौँ कि के गरिरहेका छौँ हामीले चाहिँ। अब यो विधा र विषयमा हठयोगमा चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष प्राणायाम गर्नै पर्छ। बिना प्राणायामको एउटा मात्रै कुनै आसन गर्दाखेरिमा पनि त्यो आसनमा चाहिँ नि त्यो प्राणलाई अर्थात् त्यो प्राणायामलाई अर्थात् त्यो श्वासलाई जोडेर गरेन भनेदेखि चाहिँ त्यसलाई योग भनिँदैन। योगको कुनै पनि हामी भुजङ्ग आसन गरौँ, सर्वाङ्ग आसन गरौँ, मर्कटासन गरौँ, मयूरासन गरौँ, हामी कुनै पनि आसन गरौँ, त्यो आसन गर्दाखेरिमा आसन भन्नुको मतलब यहाँ व्यायाम, आधुनिक भाषामा यसलाई व्यायाम भनिन्छ। त्यो व्यायाम गर्दाखेरि हामीले श्वास जोड्छौँ या जोड्दैनौँ? कुनै पनि व्यायामको अर्थ यहाँ हामीले आसन भन्दाखेरि खालि हामीहरूको चाहिँ मर्कटासन, मयुरासन, धनुरासन भन्ने अर्थ गर्न पुग्छ मान्छेहरू चाहिँ। यहाँ व्यायाम भन्यो भनेदेखि चाहिँ नि हामीहरूको हिँड्नु पनि व्यायाम हो, दौडिनु पनि व्यायाम हो, कुनै काम गर्नु पनि व्यायाम हो, हामीहरू बोल्नु पनि व्यायाम हो। यी यस्ता व्यायाम सर्वव्यापक हुन्छ र छ। यहाँ हामीले चाहिँ नि आसन भनेर जुन भन्छौँ, आसन भन्दाखेरिमा चाहिँ नि अब यहाँ कथित कतिपय हामीहरूले चाहिँ नि केवल योगको आसनलाई मात्रै आसन, भुजङ्गासन गर्यो, मयुरासन गर्यो, सर्वाङ्गासन गर्यो, शीर्षासन गर्यो भने मात्रै चाहिँ नि हामीले योगको आसन गर्यो, त्यसमा मात्रै चाहिँ नि हामीले श्वासलाई जोड्नुपर्छ भनेर चाहिँ त्यस्तो मनस्थिति यदि बनाउन पुग्यो भने त्योभन्दा ठुलो गलत अरू केही गरेकै छैनौँ हामीले चाहिँ। यो आसनलाई यति यति व्यापक, यति चाहिँ विस्तृत र यति गहिरिएर चाहिँ व्याख्या गरेको हुन्छ। यो प्राणायामभन्दा अगाडि हामीले आसनको विषयमा धेरै धेरै चर्चा गऱ्यौँ हामीले। त्यसको अध्याय हामी सकेर, आसनको अध्यायलाई सकेर अहिले हामी प्राणायामको चाहिँ अहिले अध्यायमा अहिले यात्रा गरिरहेको छौँ। यहाँ ऋषि पतञ्जलिको चाहिँ आसन, ऋषि पतञ्जलिको प्राणायाम चाहिँ विषयमा हामीले बुझ्नु पर्दाखेरिमा यहाँ हरेक चाहिँ हामीहरूको कर्म अर्थात् व्यायाम, यदि कुनै पनि कर्मलाई हामीले व्यायाम बनाउनु छ र योगको भाषामा भन्नु पर्ने आसन बनाउनु छ भने त्यो जो जे कर्म गर्छौँ त्यसमा श्वास जोड्छौँ कि जोड्दैनौँ हामीले। यदि श्वासलाई जोडेर कुनै पनि मैले चाहिँ जस्तो म हिँड्दैछु, हिँड्नु पनि एउटा राम्रो व्यायाम हो, त्यो पनि एउटा आसन हो। त्यो हिँड्दाखेरिमा मैले यदि चाहिँ त्यो हिँडाइलाई चाहिँ मेरो हिँड्नुलाई नै मैले चाहिँ व्यायाम बनाउनु छ अर्थात् आसन बनाउनु छ भने मेरो त्यो हिँडाइमा मैले श्वासलाई जोड्नु पर्ने हुन्छ। त्यो श्वासलाई जोडेर यदि म हिँड्न थालेँ या श्वासलाई जोडेर मैले कुनै पनि काम गर्न थालेँ या श्वासलाई जोडेर मैले चाहिँ जो जे गर्छु त्यसलाई चाहिँ योगासन भनेर भनिन्छ। योगासन। यदि मैले कथम कदाचित चाहिँ नि मैले योगकै आसन गरिरहेको छु, मैले भुजङ्गासन गरेको छु, मैले मर्कटासन गरिरहेको छु, सर्वाङ्गासन गरेको छु, मयुरासन गरेको छु, तर त्यो आसन गर्दाखेरिमा मैले श्वासलाई जोडिनँ भने त्यो श्वास नजोडिकन गरेको चाहिँ नि त्यो आसनलाई अब त्यसलाई चाहिँ नि आसन तथा व्यायाम भन्नु मिल्दैन, मिल्दै मिल्दैन। त्यसलाई हामीले व्यायाम भनेर योगकै व्यायाम, योगकै आसन गरे तापनि चाहिँ नि अब हामीले चाहिँ नि योग गरेनौँ, योगको व्यायाम गरेनौँ, योगको आसन गरेनौँ भनेर यसरी यहाँ बुझ्नुपर्ने हुन्छ। यो ऋषि पतञ्जलिले यसरी यहाँ चाहिँ वर्णन गर्नुभएको छ। र प्राणायामको विधामा पनि चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ श्वास प्रश्वास त अनिवार्य, जस्तो हठयोगमै पनि हामीले जोड्नै पर्छ, गर्नै पर्छ भने राजयोग ऋषि पतञ्जलिको योग दर्शनमा त ऋषि पतञ्जलि भन्नुहुन्छ यो जुन चाहिँ प्राण हो जसलाई हामीले श्वास प्रश्वासद्वारा चाहिँ प्राणको चाहिँ हामीले परिचय पाउँछौँ, प्राणको हामीले चाहिँ उसको चाहिँ अवस्थाको चाहिँ हामी के भइरहेको छ, प्राणको अवस्था कस्तो छ, प्राण बिग्रिँदै गएको छ या सुधार हुँदै गएको छ, प्राणलाई हामीले चाहिँ सुधार्दै लगेको छौँ या प्राणलाई बिगार्दै लगेको छौँ, त्यो प्राण देखिँदैन। तर त्यो प्राणको परिचय पाउनको लागि हामीले श्वास प्रश्वासको माध्यमबाट चाहिँ मैले प्राणलाई चाहिँ बिगार्दैछु या सुधार्दैछु, प्राणको मैले उन्नति र प्रगति गर्दैछु या प्राणलाई मैले भट्टाङ भुतुङ भनेर बिगार्दैछु भन्ने कुरा यो श्वासको माध्यमबाट चाहिँ हामीले त्यो प्राणलाई चिन्न सक्छौँ, प्राणको अवस्थालाई बुझ्न सक्छौँ। हामीले प्राणको चाहिँ उन्नति र अवनति के भइरहेछ भन्ने कुरो श्वासबाट चाहिँ हामी जान्न सक्छौँ, सजिलोसँग चाहिँ पहिचान गर्न सक्छौँ। अनि त्यो श्वास चाहिँ फेरि कसले र कसरी चलाइरहेको, जसरी यो शरीर चलाउनुको लागि चाहिँ श्वासले चाहिँ चलाइरहेको छ, चलिरहेको छ, यो मन पनि श्वासले चल्छ र चलिरहेको छ, चलाइरहेको छ भने त्यो श्वासलाई फेरि कसले चलाएको छ त, कसरी चलेको छ त यो श्वास भनेर एकदम गहिराईमा लगेर यसको ऋषि पतञ्जलि यहाँ प्राणायामको व्याख्या गर्दाखेरिमा अब यहाँ यस्तो व्याख्या गर्नुहुन्छ कि अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भनेर भन्नुहुन्छ। जस्तो हठयोगमा चाहिँ पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक भनेर भनिन्छ। पूरक भनेको श्वासलाई भित्र लिएर आउनु, भित्र कुम्भक भनेको भित्र श्वासलाई रोक्नु, रेचक भनेको श्वासलाई बाहिर लानु, बहिर्कुम्भक भनेको श्वासलाई बाहिर रोक्नु भनेर यसरी चाहिँ परिभाषा गरिएको हुन्छ हठयोगमा। भने अब राजयोगमा आएर ऋषि पतञ्जलिले चाहिँ यहाँ त्यसरी श्वास प्रश्वास भन्नुहुन्न, भित्र आएको श्वासलाई श्वास अर्थात् पूरक भन्नुहुन्न, अभ्यन्तर वृत्ति भन्नुहुन्छ। अर्थात् वृत्ति भनेको चाहिँ त्यो मनलाई बनाउनेवाला मेटेरियल हो, त्यो सामग्री हो, त्यो चाहिँ मनलाई बनाउनेवाला ऊर्जा हो, त्यो चाहिँ मनलाई बनाउनेवाला शक्ति हो। त्यो चाहिँ जुन ऊर्जा र जुन शक्तिले चाहिँ जुन चाहिँ वस्तु तत्त्व पदार्थले तत्त्वले मन बन्छ। मैले वृत्तिलाई भित्र ल्याएँ भन्नुहुन्छ ऋषि पतञ्जलि। अनि स्तम्भ वृत्ति भन्नुहुन्छ। स्तम्भ वृत्ति भनेको अब हठयोगमा त श्वासलाई जबरजस्ती रोक्नु भन्ने अर्थ गर्छ। यहाँ ऋषि पतञ्जलि रोक्नु होइन, जबरजस्ती होइन, स्तम्भ वृत्ति भने मैले भित्र धारण गरेँ भन्नुहुन्छ। त्यो वृत्तिलाई जसले त्यो शरीरलाई र मनलाई बनाउन सक्ने सामर्थ्य राख्दछ, जोसँग शक्ति छ, ऊर्जा छ, त्यो शक्तिलाई मैले भित्र धारण गरेँ भन्नुहुन्छ। अनि अर्को बाह्य वृत्ति भन्नुहुन्छ। अनि मैले चाहिँ त्यो जुन चाहिँ अनावश्यक चाहिँ मेरो चाहिँ जो चाहिँ मेरो शरीर र मेरो मन बन्न र बनाउनलाई चाहिँ बाधक बन्ने जति पनि चाहिँ मेरो चाहिँ जो जे छ त्यसलाई बाहिर, त्यस्तो वृत्तिलाई चाहिँ मैले बाहिर निकाल्दैछु भनेर भन्नुहुन्छ। बडा असाध्यै वैज्ञानिक तरिकाले चाहिँ बताउनुहुन्छ ऋषि पतञ्जलि यहाँ चाहिँ। अब यसलाई चाहिँ हामीले चाहिँ यदि ठिकसँग बुझ्न सक्यौँ भनेदेखि यति मात्रै चाहिँ हामीले अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति, अनि त्यसपछि अर्को एउटा चाहिँ चतुर्थ प्राणायाम भन्नुहुन्छ। अर्को एउटा पनि वृत्तिको विषयमा चाहिँ त्यहाँ चाहिँ प्राणायाम वृत्ति भन्नुहुन्न, प्राणायाम भन्नु, चतुर्थ प्राणायाम भन्नुहुन्छ। यदि यो चारवटा चाहिँ हामीले चाहिँ आयामलाई चाहिँ बुझ्न सक्यौँ भनेदेखि अब हामीले सम्पूर्ण शरीरको विज्ञानलाई बुझ्छौँ हामी चाहिँ। अर्थात् यो शरीरलाई चलाउनेवाला त्यो प्राणलाई हामी राम्रोसँग चाहिँ परिचित र पहिचान, उसको स्वरूप र उसको अवस्थाको हामीले राम्रोसँग चाहिँ बुझ्न सक्छौँ। जब त्यो हामी बुझ्न सक्छौँ जुन दिन, त्यो दिन चाहिँ नि अब हामीले हाम्रो शरीरलाई कस्तो बनाउँदैछौँ र कस्तो बन्दैछ र कस्तो बनाउने भन्ने कुराको मेकानिजमलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सक्छौँ। हामीले चाहिँ नि निकै नै यो गम्भीर र अति नै महत्त्वपूर्ण संवेदनशील चाहिँ नि विज्ञान हो यो चाहिँ नि। यो विज्ञान चाहिँ नि अनादिकालदेखि जस्तो चाहिँ नि श्री कृष्ण चाहिँ नि उनको समय अवधि चाहिँ नि 5000 वर्ष भनेर भनिन्छ। महाभारतको चाहिँ नि जुन युद्धको समय अहिले 5000 वर्ष भयो भनेर चाहिँ नि यसरी वर्णन गरिएको छ। यो 5000 वर्ष अगाडि पनि यो विज्ञानको आधारमा निकै ठुलो दर्शनको व्याख्या गरिएको पाइन्छ भने अझ त्योभन्दा नि अगाडि रामायण काल, रामको समयावधि भनेपछि त धेरै वर्ष अगाडि त्यतिखेर पनि चाहिँ नि गुरु वशिष्ठले चाहिँ नि रामलाई प्राणायामको चाहिँ नि विज्ञानको विषयमा निकै सूक्ष्म तरिकाले चाहिँ बताउनुहुन्थ्यो र बताउनु भएको थियो। अब यहाँ कसैले चाहिँ नि के भन्छन् भने ऋषि पतञ्जलि त अस्ति भर्खर चाहिँ 2000 वर्ष, कसैले 2200, कसैले 2500 वर्ष, कसैले 3000 वर्ष उहाँको आयु अर्थात् पतञ्जलि दर्शन चाहिँ लेखिएको, त्यहाँभन्दा पुरानो होइन भनेर यसरी चाहिँ नि तर्क गर्छन्। ऋषि पतञ्जलिले त त्यो प्राणायाम अर्थात् त्यो प्राण अर्थात् त्यो योगको चाहिँ नि अनादिकालदेखिबाट आएको त्यो चाहिँ नि विधा र विद्यालाई, शास्त्रलाई, ज्ञानलाई सङ्कलन गर्नुभएको उहाँ त जो छिरल्लिरहेको थियो त्यसलाई सजिलोसँग बुझ्ने। पहिला यसको मतलब चाहिँ पतञ्जलिभन्दा अगाडि योग नै थिएन भन्ने त्यो होइन, थियो त्यतिखेर पनि। तर ऋषि पतञ्जलिले अहिलेको समयको अवधिमा बाँचेको मानिसहरूको मनस्थितिलाई चाहिँ अवलोकन गरेर त्यो अनुरूपको चाहिँ व्याख्या गर्नुभएको मात्रै हो त्यो चाहिँ। त यस्तो व्याख्या गर्नुहुन्छ ऋषि पतञ्जलि, जो कि चाहिँ नि हामीहरूले हाम्रो चाहिँ नि जीवन, हाम्रो शरीर, हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो मृत्यु या प्राण या समय या काल या यमराज, हामी नाम जे पनि दिन सक्छौँ। हामी चाहिँ अलिकति मृत्यु भन्दाखेरिमा चाहिँ नि अलिकति हामीलाई नमिठो जस्तो लाग्छ, काल भन्दाखेरिमा पनि असाध्यै डर लाग्छ हामीलाई चाहिँ, यमराज भन्ने बित्तिकै झन् सातो नै जान्छ हामीहरूको चाहिँ नि। तर त्यो नजान्नुको कारणले, नबुझ्नुको कारणले यदि यमराज रूपी चाहिँ नि त्यो काललाई, त्यो काल रूपी समयलाई, त्यो समय रूपी त्यो श्वास प्रश्वासलाई, श्वास प्रश्वास रूपी त्यो वृत्तिलाई यदि हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ भनेदेखि चाहिँ नि अब त्यो त जसरी अहिले हामीले सजिलोसँग दाल भात तरकारी खान्छौँ र हामीले शरीर बनायो, मन बनायो भन्छौँ, त्यसरी नै योगीहरूले चाहिँ नि आफ्नो शरीर र आफ्नो मनलाई, आफ्नो जीवनलाई कस्तो बनाउनु पर्छ, बनाउनु सक्छ र सकिन्छ। तर दुर्भाग्य भन्नै पर्ने हुन्छ, दुर्भाग्य अहिले जुन आधुनिक चाहिँ स्वास्थ्य विज्ञान चाहिँ जन्मेको कति वर्ष भयो ल भनौँ त, हामी नटाटिकन भनौँ त, यो धेरै भएकै छैन, धेरै भएकै छैन यो। जब यो हाम्रो पूर्वीय जगत, यो हाम्रो चाहिँ नि जसलाई वैदिक सनातन धर्मावलम्बी भनेर भनिन्छ, हिन्दू धर्म पनि भनिन्छ, पूर्वीय जगत पनि भनेर भनिन्छ। यो पूर्वीय जगत चाहिँ नि यति धनाढ्य थियो, यति शिक्षित थियो, एक एक व्यक्तिहरू चाहिँ नि यस्ता चाहिँ नि विद्वान, प्रकाण्ड विद्वानहरू थिए, विज्ञ थिए। यस्ता धेरै विधा र विषयको चाहिँ नि, चाहे त्यो स्वास्थ्य विज्ञान होस्, चाहे योगको विज्ञान होस्, चाहे वास्तु विज्ञान होस्, चाहे गणित विज्ञान होस्, चाहे ज्योतिष विज्ञान होस्, चाहे चाहिँ नि यस्ता यस्ता विज्ञानको विषयमा चाहिँ नि गुरुकुलमा पढाइ हुन्थ्यो, पढाउने गरिन्थ्यो टोल टोलमा। त्यो यो आज हामीले कल्पना पनि गर्नु त्यो दन्ते कथा जस्तो लाग्छ त्यो चाहिँ। जब एउटा मुठीभर चाहिँ नि सामान्य चाहिँ नि, अब हामीले सिधा भन्नु पऱ्यो भने यी डाकाहरू लुट्न आएका यति धनी थिए चाहिँ नि यी हिमवत खण्ड भनेपछि यो नेपाल, भारत, चिन, यो चाहिँ नि श्रीलङ्का, बर्मा, यी सबै पर्छन्, थाइल्यान्ड, यी सबै पर्छ। यति धनी, यति धनाढ्य थिए, यति सम्पन्न शिक्षित थिए, यी केही डाकुहरू चाहिँ नि, यी मुस्लिम डाकुहरू चाहिँ नि लुट्न आए यिनीहरू चाहिँ। हाम्रो नेपालको पनि चाहिँ नि हरेक मन्दिरहरू चाहिँ तोडेर लुटेर चाहिँ नि यिनीहरूले चाहिँ नि सम्पदाहरू सब लुटेर लगेनन् मात्रै कि चाहिँ हामीहरूको यो चाहिँ नि शिक्षा, हामीहरूको यो विज्ञानलाई यस्तोसँग चाहिँ नि उनीहरूले चाहिँ नि बन्द गरे, ध्वस्त बनाए। अनि त्यसपछि चाहिँ नि अङ्ग्रेजहरू आए, यिनीहरू पनि लुट्नै आएका, लुट्नै आए। यिनीहरूले पनि यति लुटे, यति लुटे, यति लुटे, यिनीहरूले पनि चाहिँ अङ्ग्रेजहरूले छोडेर गए। तर पनि अहिले पनि ती अङ्ग्रेजहरूले नै चाहिँ नि यहाँ राज गरिरहे, उनीहरूकै विद्या, उनीहरूकै शिक्षा, उनीहरूको स्वास्थ्य चाहिँ नि हामीले अहिले लागू गरिरहेको छौँ, प्रयोग गरिरहेको छौँ। जबकि चाहिँ यो अहिलेको स्वास्थ्य विज्ञान हामीले नटाटिकन भन्ने हो भनेदेखि यो सबै चाहिँ नि यो चाहिँ नि आयुर्वेदको चाहिँ नि एउटा फोटोकपी हो। जस्तो ऋषि चाहिँ नि सुश्रुतले लेख्नु भएको चाहिँ नि स्वास्थ्य विज्ञान जो आयुर्वेदको विज्ञान हो, त्यसमा चाहिँ नि अपरेसन गर्ने सम्पूर्ण विधिहरू अनि आयुर्वेदमा चाहिँ यो सबै चाहिँ मस्तिष्ककोदेखि लिएर हामीहरूको stomach, liver, spleen, pancreas, kidney, यी सबै सबैको शरीरको एक एक एनाटोमी सम्बन्धी व्याख्या गरेको, त्यसलाई चाहिँ नि सर्वप्रथम म्याक्स मुलरले चाहिँ जर्मन भाषामा अनुवाद गर्यो उसले चाहिँ। र त्यो चाहिँ चिकित्सा पद्धतिलाई चाहिँ जुन सुश्रुतले लेख्नुभएको चाहिँ त्यो चाहिँ विज्ञानलाई उनीहरूले सर्जरी भने, उनीहरूले चाहिँ सुश्रुत भनेनन् उनीहरूले चाहिँ। यसरी नै चाहिँ त्यो चाहिँ एनाटोमी चाहिँ आधुनिक चाहिँ विज्ञान, हुन त अहिले विज्ञानले पनि धेरै प्रगति गरेको छ, यसलाई हामीले नकार्न मिल्दैन। तर यसको जग भनेको चाहिँ त्यो आयुर्वेद विज्ञानबाटै चाहिँ यसलाई चाहिँ ती आधुनिक चिकित्सकहरूले शरीरमा चाहिँ यसरी चाहिँ यहाँ स्टमच हुन्छ, लिभर हुन्छ, स्प्लिन हुन्छ, मुटु हुन्छ, फोक्सो हुन्छ, पेनक्रियाज हुन्छ, किडनी हुन्छ भनेर त्यो उनीहरूले चाहिँ खोज्नु परेको होइन। त्यो आयुर्वेदले युगौँ युगदेखिबाट चाहिँ त्यसको परिभाषा गर्दै आएको थियो। त्यो वेदमा, उपनिषदमा त्यसको वर्णन गरिएको छ भने त्यस्तो चाहिँ नि हामीहरूको शास्त्र, त्यस्तो ज्ञान र त्यस्तो विज्ञानलाई अब केही चाहिँ नि ती लुटेराहरूले चाहिँ नि लुटेर चाहिँ नि त्यसलाई आफ्नो पेवा बनाएर जसरी उनीहरूले चाहिँ त्यो सर्जरी सुश्रुतलाई चाहिँ सुश्रुत नबनाएर सर्जरी बनाएर आज हामीले सुश्रुत पढ्दैनौँ, हामीले सर्जरी पढ्छौँ। हामीले चाहिँ आज हामी चाहिँ नि त्यो योगको विज्ञानलाई पढ्दैनौँ। हामी चाहिँ नि जो शरीरको यस्तो मेकानिजमको विषयमा वर्णन गरेको छ, शरीर कसरी बन्छ, कसरी चल्छ, केले चल्छ, केले चलाउँछ भनेर यस्तो व्याख्या गरेको छ, यस्तो विस्तृत चाहिँ परिभाषा गरेको छ, त्यो हामी हेर्दैनौँ, त्यो पढ्दैनौँ। हामी चाहिँ अस्ति भर्खर जन्मिएको चाहिँ नि, अस्ति भर्खर, धेरै भर्खरै छैन यो चाहिँ नि, यो स्वास्थ्य विज्ञान। अब यो पढिरहेको छौँ हामीले चाहिँ, यसलाई पढ्छौँ हामी, यसलाई प्रधानता दिन्छौँ हामी चाहिँ। हामी त्यो आयुर्वेदको एनाटोमीलाई पढ्दैनौँ हामी चाहिँ नि, जुन आयुर्वेदको एनाटोमीलाई नै चाहिँ नि हुबहु कपी बनाएर चाहिँ नि अहिलेको स्वास्थ्य विज्ञान त्यसलाई पढ्छौँ हामी चाहिँ नि। अब यसलाई हामीले के भन्ने? हामी मूर्ख भनौँ, महामूर्ख भनौँ, के भनौँ हामी चाहिँ नि? जुन सुश्रुतले चाहिँ नि बनाउनु भएको चाहिँ नि त्यो शास्त्र, त्यो अस्त्र शस्त्र, चिम्टा, कैँची, यस्ता यस्ता चाहिँ जुन औजारहरू चाहिँ चित्रसहित चाहिँ वर्णन गर्नुभएको छ, त्यसलाई उनीहरूले सर्जरी बनाए भने अब यो कुरा चाहिँ हामीहरूले चाहिँ पहिला स्वरूप चाहिँ यो कुरा बुझ्ने कोसिस गरेनौँ भनेदेखि हामी अझ पनि चाहिँ हामी त्यो आयुर्वेद होइन, योगको विज्ञान होइन, आधुनिक विज्ञान र आधुनिक स्वास्थ्य, आधुनिक चाहिँ व्यायामलाई नै हामीले चाहिँ महत्त्व दिन्छौँ। हामीले चाहिँ अहिले अधिकांश युवाहरू जुम्बा र जिममा चाहिँ उनीहरू चाहिँ मरिहत्ते गरेका छन्, किनकि जुम्बा र जिम गऱ्यो भनेदेखि चाहिँ बलियो हुन्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ भन्ने चाहिँ त्यो मानसिकता चाहिँ हामीहरूको दिमागमा भरिएको छ। यो चाहिँ यदि योगको व्यायाम गर्ने हो भनेदेखि त्योभन्दा कैयौँ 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 गुणा चाहिँ हामीले चाहिँ हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो जीवनशैलीलाई हामी विकास गर्न सक्छौँ, सुधार्न सक्छौँ भन्ने कुरा अब यो चाहिँ अहिले ओझेलमा पारियो। त यो चाहिँ नि हामीहरूले यति कुरालाई बुझ्न सक्यौँ र बुझ्यौँ भने बल्ल चाहिँ नि हामीहरूको आँखा खुल्छ कि सायद चाहिँ नि। र त्यो आँखा खुल्यो र अब हामीले चाहिँ नि यो योगको विज्ञानलाई, ऋषि पतञ्जलिको चाहिँ प्राणायामलाई, ऋषि पतञ्जलिको आसनलाई हामीले बुझ्यौँ भनेदेखि चाहिँ अब यहाँ धेरै सजिलोसँग चाहिँ नि हामी स्वस्थ कसरी बन्ने, हामी शान्ति कसरी बन्ने, हामी दीर्घायु कसरी बन्ने, हामी खुसी र सुखी कसरी बन्ने, हामी सफल र असल कसरी बन्ने भन्ने विज्ञान चाहिँ नि हामीलाई कहीँ जानु पर्दैन। ऋषि पतञ्जलिको एउटै सूत्रलाई चाहिँ जो आसन यहाँ अष्टाङ्ग बताउनु भएको छ ऋषि पतञ्जलि, 8वटा अध्याय, 8वटा विभागको रूपमा चाहिँ अष्टाङ्ग योग भनेर बताउनुहुन्छ ऋषि पतञ्जलि, जसमध्ये हामीले यम र नियम आसन सकेर अब अहिले हामीले प्राणायामको विषयमा हामीले विस्तृत अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दैछौँ हामीले चाहिँ। यो प्राणायाम चाहिँ नि ऋषि पतञ्जलि यसलाई यस्तो चाहिँ गम्भीरतापूर्वक चाहिँ यसको परिभाषा र व्याख्या गर्नुहुन्छ कि चाहिँ नि योगको एनाटोमीमा चाहिँ नि शरीरमा 72,000 नाडीहरू छ भनेर चाहिँ व्याख्या गरिएको छ। जुन 72,000 नाडीमा हामीहरूको त्यो प्राणरूपी त्यो श्वास चाहिँ नि जसरी चाहिँ नि अहिले पृथ्वीलाई हराभरा बनाउनलाई चाहिँ नि नदी र नालाहरू चाहिँ नि बगिरहेको हुन्छ, ठिक त्यसरी नै चाहिँ 72,000 नाडीहरू चाहिँ हाम्रो शरीरमा छ, अति सूक्ष्म ती नाडीहरू, जसमा चाहिँ हामीहरूको चाहिँ त्यो प्राणरूपी श्वास चाहिँ निरन्तर निरन्तर जसरी त्यो खोलामा नदी नालामा पानी बगिरहन्छ बगिरहन्छ त्यसरी बगिरहेको हुन्छ र हाम्रो सम्पूर्ण शरीरको अणु अणु कण कण एक एक कोशिकालाई ग्रन्थीलाई चाहिँ त्यो श्वास प्रश्वासले चलाउँछ र चलाएको छ। अझ त्योभन्दा पनि सूक्ष्म रूपमा चाहिँ यो चाहिँ मणिपुर चक्रबाट चाहिँ सञ्चालित छ भनेर वर्णन गरिएको छ 72,000 नाडी चाहिँ। अनि अनाहत चक्रबाट चाहिँ त्यहाँ 101 नाडी चाहिँ त्यहाँबाट अवतरण भएर अनि प्रत्येक एक एक नाडीले 10,000 करोड 10,000 करोड उपशाखा ती नली नसा नाडीहरू बनाएर सम्पूर्ण शरीरमा चाहिँ माकुराको जालो जस्तो गरेर चाहिँ त्यसरी छरिएको र छिरलिएको छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ जुन पाँचवटा प्राण छ, प्राण, अपान, बयान, उदान, समान, यो एउटा प्राणलाई पाँचवटा प्राणको रूपमा चाहिँ विभाजन गरिएको छ। त्यो पाँचवटा प्राण चाहिँ हामीहरूको त्यो चाहिँ अनाहत चक्रबाट चाहिँ जुन 10,000 करोड 10,000 करोड चाहिँ शाखा उपशाखा चाहिँ नली नसा नाडीहरू बनेको छ, त्यसमा चाहिँ त्यो हाम्रो पाँचवटा प्राणले हाम्रो सम्पूर्ण शरीरको व्यवस्थापन गरेको छ भनेर यसरी परिभाषा र व्याख्या गरेको छ। जसरी नाभिभन्दा तल चाहिँ अपान प्राण, जसरी हाम्रो नाभिको क्षेत्र जुन पाचन प्रणालीको चाहिँ जिम्मेवारी लिएको हुन्छ समान प्राणले, अनि उदान प्राणले चाहिँ हामीहरूको चाहिँ घाँटीभन्दा माथि मस्तिष्कलाई कसरी चलाउने भनेर त्यो जिम्मेवारी लिएको हुन्छ। अनि प्राणले चाहिँ ब्रह्माण्डीय ऊर्जालाई र चाहिँ यो शरीरभित्रको चाहिँ यसको चाहिँ सम्बन्धलाई जोडेको हुन्छ उसले चाहिँ। जसरी हामीले मोबाइल रिचार्ज गर्छौँ त्यसरी चाहिँ त्यो प्राणले चाहिँ यो शरीरलाई रिचार्ज गर्ने गरेको हुन्छ। अनि बयान नाम गरेको प्राण चाहिँ ऊ चाहिँ सर्वव्यापक, ऊ कहीँ पनि जानु सक्छ। जसरी चाहिँ प्राण अपानहरू चाहिँ समान उदानहरू चाहिँ आफ्नो क्षेत्र छ उनीहरूको चाहिँ, त्यो सीमा नाङ्नु मिल्दैन उनीहरूलाई चाहिँ। भने बयान प्राण यस्तो प्राण हो त्यो सर्वव्यापक हुन्छ, सबै ठाउँमा जान सक्छ ऊ चाहिँ। यसरी चाहिँ हामीहरूको शरीरको मेकानिजमको चाहिँ यस्तो विस्तृत रूपले व्याख्या गरेको छ। अब यो यसलाई अलिकति यो मेकानिजमलाई चाहिँ हामीले बुझ्न सक्यौँ। अनि त्यसमा श्वास कसरी चल्छ हामीहरूको चाहिँ कसरी चलेको छ, जबकि ऊ जमानामा चाहिँ कुनै एक्सरे थिएन, एमआरआई थिएन, कुनै दूरबीन पनि थिएन, कुनै यस्तो यन्त्र नै थिएन, तर पनि यस्तो किसिमको सूक्ष्माति सूक्ष्म अहिले पनि चाहिँ आधुनिक चिकित्सकहरूले चाहिँ यो 72,000 नाडी यो अनाहत चक्रबाट सञ्चालित चाहिँ जो 10,000 करोड 10,000 करोड चाहिँ नाडीहरू चाहिँ कसरी चलेको छ भन्ने कुराको त्यसको विषयमा एउटा छेउ पनि उनीहरूले बुझ्न सकेका छैनन्, नजिक पुग्न सकेका छैनन्। जबकि चाहिँ आयुर्वेदमा यसको र योगको विज्ञानमा यसको अनादिकालदेखिबाट यसको परिभाषा र व्याख्या गर्दै आएको छ। र यसमा चाहिँ हामीहरूको चाहिँ त्यो जुन 72, अहिले हामी त्यो 10,000 करोडको कुरो छोडिदिउँ, हामी चाहिँ अहिले हामी कमसेकम चाहिँ 72,000 नाडी चाहिँ जो नाभिबाट चाहिँ सञ्चालित छ भनेर वर्णन गरेको छ। अब त्यो नाभिबाट सञ्चालन हुने जुन श्वास प्रश्वास हो, हामी ल सबैले नढाँटिकन आफूले आफूलाई नठगिकन ल हामी सोचौँ त, कुनै पनि दिन एकपटक मात्रै 24 घन्टामा एकपटक मात्रै त्यो श्वासलाई नाभिसम्म जाने गरेर श्वास तानेको छौँ त हामीले? छ त? छैन नि, छैन नि। त्यो लामो श्वास तान्ने, लामो श्वास छोड्ने त्यो त हामीले फुर्सदै छैन, समय नै छैन, थाहै छैन। यतिसम्म पनि हामी चाहिँ बेहोसमा छौँ कि यस श्वासले म बाँचिरहेको छु, यो श्वासले म जीवित र जीवन्त छु भन्ने कुरासम्म पनि, त्योसम्म पनि होस छैन हामीलाई चाहिँ। अब हामी अलिकति जागौँ, अब अलिकति हामी बुझ्ने कोसिस गरौँ। हामी चाहिँ यो श्वासलाई नाभिसम्म लगेर जब हामी केही समय चाहिँ लामो श्वास तान्ने, लामो श्वास छोड्ने, लामो श्वास तान्ने, लामो श्वास छोड्ने, केही हेरौँ न, अभ्यास गरेर हेरौँ न यसलाई चाहिँ के हुँदो रहेछ। बेफाइदा त हुँदै हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। फाइदा कति हुन्छ यसबाट चाहिँ हामी यो अलिकति गरेर हेरौँ न हामी चाहिँ। अनि त्यो श्वास चाहिँ हामीहरूको चाहिँ देब्रे नाकबाट चल्दाखेरिमा के हुन्छ, दाहिने नाकबाट चल्दा के हुन्छ, त्यो बिचबाट श्वास चल्दा के हुन्छ, त्यो कुरालाई अलिकति बुझौँ न हामीले चाहिँ। बुझेर के बिग्रिन्छ त, के बिगार्छ र यसले चाहिँ बुझेको खण्डमा चाहिँ पक्कै पनि हामीलाई यो थाहा हुन्छ कि देब्रे नाकबाट चलेको श्वास चाहिँ त्यो शीतल र चिसो हुन्छ भने दाहिने नाकबाट चलेको श्वास चाहिँ त्यो उष्णता र त्यो तातो हुन्छ। यो चिसो र तातोको सन्तुलन नै चाहिँ हाम्रो शरीर हो, हाम्रो मन हो, हाम्रो जीवन हो भन्ने कुरा चाहिँ हामीले यति मात्रै बुझ्न सक्यौँ भनेदेखि चाहिँ अब हामीले चाहिँ यो शरीरको उन्नति र प्रगति र यो शरीरलाई हामीले कसरी बिगार्दैछौँ र बिग्रिँदैछ भन्ने कुरा चाहिँ अब हामीले कहीँ खोज्न जानु पर्दैन। हामीले चाहिँ आज हाम्रो समय निकै गइसकेको छ। यो जुन श्वासको विज्ञान हो, अर्थात् प्राणायामको जुन विज्ञान हो, प्राणायामको विस्तृत चाहिँ हामीले चाहिँ जो यहाँ ऋषि पतञ्जलीले जसरी चाहिँ यहाँ परिभाषा र व्याख्या गर्नु खोज्नु भएको छ, यसलाई हामीले बुझ्नै पर्छ, बुझ्नै पर्छ, बुझ्नै पर्छ। यसलाई बुझ्ने चाहिँ हामी यहाँ चाहिँ अहिले जमर्को गर्दैछौँ। यसलाई हामी अपरेसन गरेर यसको अणु अणु कण कणलाई चाहिँ खोतलेर चाहिँ हामीले हेर्नु छ कि यो कति सत्य र कति असत्य, कति यथार्थ र कति चाहिँ यसको चाहिँ वास्तविकता चाहिँ मा आधारित छ भन्ने कुरा चाहिँ हामीले अभ्यास गरेर नै बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यो पढेर हुँदैन, भनेर हुँदैन, सुनेर हुँदैन, यो चाहिँ अभ्यास नै गर्नुपर्ने हुन्छ। त्यो लामो लामो श्वास तान्दै छोड्दै त्यो नाभिसम्म चाहिँ श्वास तान्दै छोड्दाखेरिमा के हुन्छ र त्यो श्वासलाई ध्यानै नदिँदाखेरिमा के भइरहेको छ भन्ने कुरा यो हामीले सायद चाहिँ अलिकति मात्रै चाहिँ यस विधार विषयमा बुझ्ने कोसिस गऱ्यौँ भने एउटा सानोभन्दा सामान्य मान्छेले पनि बुझ्न सक्छ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै अहिले बिदा हौँ। ओम ओम।